सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
लासो फ्याफुला नमस्कार यहाँहरू सबैजनालाई म सरिनको तर्फबाट। अब मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेको छु, आजको मेरो स्पेसल लाइभको अन्त हुँदैछ। विशेष गरेर भर्खरै सामाजिक सञ्जालमा रूपा विक र सुनिल पाँचकोटीको विषय लिएर चाहिँ सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको थियो। यो कुरा सर्वविदितै छ यहाँहरूलाई। र मैले अब अपडेट गर्न चाहे, हिजो मैले के भन्छ सुनिल पाँचकोटीसँग सम्पर्कमा आएँ, जुन एउटा हात खुट्टा पनि केही थिएन, भिडियोमा चाहिँ अब सहयोगको अपिल राखेको थियो, म यस्तो भयो उस्तो भयो भनेर चाहिँ सहयोगको अपिल राखेको थियो। त्यसमा अब सुनिल पाँचकोटीको कुनै सम्पर्क नम्बर थिएन, न कुवेतमा आएको भिडियोको महिलाको अब भनौँ रूपा विकको कुनै पनि उति थियो। तर पनि अब प्रयास गरे होइन, प्रयास गर्यो भने वास्तवमै खोजी, एउटा स्वच्छ मनले खोज्यो भने हरेक कुरा भेट्छ, एउटा बाउरा आमा भेटाउँदैन भने जस्तै मैले पनि प्रयास गरेँ। जसअनुसार 24 घन्टाको भित्र दुवै पक्षलाई मैले सम्पर्कमा ल्याउन सफल भएको छु। र हिजो कुरा उसँग कुरा गर्यो सन्तोष विकसँग कुरा गर्दा के अरे सन्तोष पाँचकोटीसँग कुरा गर्दाखेरि उनले त्यो फोटो मैले सार्वजनिक गरिनँ, प्राइभेट फोटो, त्यो कुराहरू सबै देखिसकेपछि उनले गल्ती स्वीकार गरेको छ, मबाट यो गल्ती भएको हो, मैले आफ्नो परिवारलाई धोका दिएको हो भनेर चाहिँ स्पष्ट धोका के अरे गल्ती आत्मग्लानी सहित गल्ती स्वीकार गरेको छ। तर जुन रूपा विकको के अरे गर्भमा बच्चा पालिँदैछ भन्ने कुरा छ, त्यो कुरा चाहिँ उनले स्वीकार्न चाहेको छैन। स्वीकार्न नचाहेको कारणले गर्दाखेरि अब एउटै उद्देश्य, एउटै अब त्यो रहन्छ, त्यो हो भनेको डिएनए टेस्ट होइन। डिएनए टेस्टमा अब के कस्तो खालको रिपोर्ट आउँछ त्यसैले नि अवगत जानकारी हुन्छ, दोषी छ या छैन अथवा गर्भवती उस के अरे सुनिल पाँचकोटीको हो या होइन, त्यो त अब आउने दिनले बताउँदैछ। र म अब धेरै समय नलिकनै म सुनिल पञ्चकोटीसँग मैले सम्पर्क राख्न पहिला सुरु म उसलाई के भन्छ महिलालाई नै प्राथमिकता दिउँ, उनले के भन्दो रहेछ। त्यसपछि मैले के अरे सुनिलजीसँग कुरा गर्न चाहन्छु। पहिला म रूपा विकसँग कुरा गर्छु, तर म यो रूपा यिनीहरूको उहाँहरूको चाहिँ मैले अनुहार देखाउँदिनँ। अब यहाँहरूले अनुहार सबै देखिसक्नु भएको छ, के अरे रूपाको पनि अनुहार देखिसक्नु भएको छ र सुनिलको पनि अनुहार देखिसक्नु भएको छ। उहाँहरूको म भिडियोमा उहाँहरूको अनुहार देखाउँदिनँ। उहाँहरूले भनेको कुराहरू चाहिँ यो यहाँ हेर्नु, फेरि यहाँहरूले शरीरले कसलाई ल्यायो भनेर भन्नु होला। म यहाँहरूलाई भिडियोको त्यो पनि देखाउन चाहन्छु है त। यो रूपा विक कुवेत मैले यो छ है, अब उनलाई मैले कल गर्दैछु है त। हेलो,
हेलो म्याम, नमस्कार।
नमस्कार सुनिलजी, सन्चै हुनुहुन्छ?
हजुर म्याम, हजुर म्याम, सन्चै छु।
अब मैले हिजो तपाईँलाई अवगत गराइसकेको छु विषय के हो भन्ने कुरा होइन। मलाई तपाईँले नढाँटिकन आफ्नो कुरा राखिदिनु होला।
हजुर म्याम,
मैले पहिलोचोटि पहिलो प्रश्न सोध्न चाहेँ, तपाईँको र रूपा विकको जुन सम्बन्ध छ, अनैतिक सम्बन्धै भन्छु म यसलाई कानुनले चाहिँ के अरे स्वीकृति दिएको छैन तपाईँको दुईजनाको सम्बन्धलाई, यसलाई चाहिँ गैर कानुन र अनैतिक सम्बन्धै भन्न चाहन्छु म सिधै आफ्नो भाषामा।
हजुर म्याम।
तपाईँहरूको यो सम्बन्ध, यो गैर सम्बन्ध, अनैतिक सम्बन्ध कहिलेदेखि चाहिँ मतलब भनौँ न लिभिङ टुगेदर भएर चाहिँ कहिलेदेखि एकअर्काको चिनापर्ची भएको त्यो स्पष्ट पारिदिनु न मलाई।
हाम्रो पहिलोचोटि म्याम त्यो कुवेतमा चाहिँ एउटा पार्क छ क्या म्याम, बुझ्नुभयो?
कुवेतको पार्क, हजुर
हजुर, त्यो पार्कमा चाहिँ नि हाम्रो पहिलोचोटि हजुरलाई म त्यो फोटोसुट पनि पठाउन सक्छु म्याम, बुझ्नुभयो?
हजुर
हाम्रो पहिलोचोटि त्यो कुवेतको त्यो पार्कमा हाम्रो भेट भएको म्याडम कस्तो भने तपाईँको 2 महिना अगाडि मात्र, ओके म्याम, 2 महिना समथिङ, आज 5-6 दिन समथिङ भयो होला।
हजुर
त्यहाँनिर जमिना राई भन्ने नि एउटा दिदी हुनुहुन्छ रूपासँग बस्ने होइन, उहाँ दिदीलाई कन्फर्म सबै कुरा थाहा छ।
ओके
उसँग चाहिँ 9 वर्षदेखि इलिगल भएर बस्ने दिदी हुनुहुन्छ, बुझ्नुभयो?
हजुर
कुवेतको हसाबीदेखि लिएर फरेना भन्ने ठाउँमा पनि बस्ने त्यो दिदी हुनुहुन्छ, बुझ्नुभयो म्याम? 2 महिना मात्र, 2 महिना समथिङ 5-6 दिन भयो होला आज उसँग म अब 5-6 दिनभन्दा बढी भयो म घर आएको छैन होइन म्याम।
हजुर
अनि 2 महिना मात्र मसँग उसको हामी लिभिङ टुगेदरमा छौँ म्याम।
भर्खर 2 महिना मात्रै भएको हो?
2 महिना मात्र हो म्याम,
झुट त बोल्नु भएन नि। तपाईँको यहाँ साथीको फेरि बयान अर्कै होइन, साथीको बयान अर्कै छ नि फेरि।
झुट होइन म्याम, होइन म्याम, 2 महिना मात्र हो म्याम, 2 महिना समथिङ 10-12 दिन भयो होला म्याम, बुझ्नुभयो?
ठिकै छ, ठिकै छ, हजुर ठिकै छ,
किनभने अब हजुरलाई थाहा छ तिज गएको कति नै भएर अहिले समथिङ 1 महिना नै भएको छैन म्याम, हजुरलाई थाहा छ होइन?
हजुर हजुर। तिजमा त तपाईँले सिन्दुर पोते गरेर रहेछ, कसैले नबोलाइकन रुममा भन्ने कुरा आएको छ तपाईँको साथीबाट पनि।
होइन म्याम, म्याम सुन्नुहोस्, हामी दुईजना घुम्नु गएको हो होइन।
हजुर
उसलाई अब के के सामानहरू, साडी उसको अलरेडी पहिले पहिले थियो म्याम, साडी अलरेडी पहिले थियो उसको। उसलाई तिजमा चाहिँ नि आफै भित्रबाट अब भनौँ न अब सोख लाग्यो उसलाई, साडी लगायो उसले होइन। उसले नै मलाई फोन गरेर नेपालीहरूको प्रोग्राम भएको थियो कुवेतमा होइन, हाम्रै त्यो फरवनिया भन्ने ठाउँमा नै पर्छ क्या म्याम, बुझ्नुभयो?
हजुर हजुर।
त्यहाँनिर प्रोग्राम थियो होइन। म आउँदिनँ आउँदिनँ भन्दा नि उसले मलाई फोन गरेर बोलाएको म्याम, बुझ्नुभयो? अनि त्यो पोते किनेर लगाउने, हुन त म गएको उसँग होइन, अब सपिङको लागि चाहिँ होइन म्याम, पोते उसले किनेर दुई तिनवटा दोकानमा हेरेर पोते किनेर आफै उसले लगाएको म्याम। अनि त्यो साडी उसको अलरेडी पहिल्यै थियो म्याम। उसलाई चाहिँ नि अब उसको ब्लाउजहरू पनि अब उसले सिलाउनुको लागि त्यो फलाना भन्ने त्यो टेलरमा गएर म सँगै गएको त हो म्याम। तर मैले कस्तो भने उसलाई आफ्नै यसपालि चाहिँ साह्रो सोख रहेछ क्या, साथीहरूले पनि उसलाई अब तपाईँको चाहिँ नि यसपालि रुपियाँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ उसलाई भने रहेछ म्याम होइन। ओके, अब उसलाई के भयो, अब मेरो सौभाग्य मेरो साथमै छ भन्ने भयो होला क्या म्याम, त्यो उसको फिल हो म्याम, मेरो फिल होइन।
होलाको कुरा होइन नि त, यहाँ त होलाको कुरा छैन नि त, होलाको कुरा नगर्नुहोस् है।
हजुर म्याम,
तपाईँको फोटोले तपाईँले होलाको कुरा नगर्नु होला है।
हजुर। अनि म्याम सुन्नुहोस्, हजुर म्याम मेरो कुरा सुन्नुहोस् न हजुरले, सुन्नु।
एउटा महिलाले सम्बन्ध राखिसकेपछि त्यो
अनि म्याम ओके म्याम सुन्नुहोस् न म्याम, मेरो कुरा सुन्नुहोस् हजुरले।
हजुर
अनि म्याम के भयो भने अनि उसले तिज सेलिब्रेटको लागि मलाई समथिङमा अब मेरो फ्राइडे, मेरो शनिबार चाहिँ मेरो छुट्टी हुन्थ्यो म्याम कम्पनीमा होइन। शुक्रबार चाहिँ म सिङ्गल ड्युटी मात्रै गर्थेँ। अनि रुममा आएपछि उसले मलाई कल गरेर बोलायो, अब यस्तो यस्तो नेपालीहरूको प्रोग्राम छ, यस्तोमा तपाईँ नआउने यस्तो उस्तो भनेर भने होइन। नभन्दै म गएँ म्याम होइन।
हजुर।
त्यो तिज सेलिब्रेटिङ होइन, त्यो सिँदुर सिँदुर लगाएको यो सबै झुटो कुरा हो म्याम। तर लिभिङ टुगेदरमा हामी
अनि भनेपछि त्यो सिन्दुर, हजुर तपाईँहरूको त्यो लिभिङ टुगेदर सबै झुटो हो होइन त? म अहिले साथीको रेकर्ड पनि बजाउँदैछु है, तपाईँको पहिलाको रुमको।
होइन, लिभिङ टुगेदरमा होइन म्याम, सुन्नुहोस् न, लिभिङ टुगेदरमा हामी थियौँ 2 महिनादेखि म्याम, 2 महिनादेखि हामी थियौँ लिभिङ टुगेदरमा।
हजुर हजुर। अनि फेरि अहिले किन छैन भन्नुभयो त?
तर जति कुरा उसले भनिरहेको छ नि म्याम, त्यो 3 महिनाको बच्चा मेरो गर्भमा छ सुनिलको, यस्तो उस्तो भन्ने चाहिँ त्यो पुरै गलत हो म्याम, बुझ्नुभयो?
त्यो त आफ्नो ठाउँमा छ नि, त्यो त प्रमाण त आउने दिनले बताउँछ नि त। होइन, त्यो त आउने दिन होइन, त्यो त आउने दिनले बताउँछ नि त। डिएनए टेस्ट त बाँकी छ नि त, तपाईँले जतिसुकै भन्नु न होइन, त्यो प्रमाण आउन त बाँकी नै छ नि त।
हजुर म्याम,
पहिला सुरु तपाईँले
अब उसलाई युरिन टेस्ट गराए पनि हुन्छ म्याम।
होइन, सबै टेस्ट हुन्छ, होइन सबै टेस्ट हुन्छ,
उसलाई अब कुवेतमा कुनै हजुरको सामाजिक सञ्जालको मान्छेहरूलाई भनेर चाहिँ नि अब भन्नु एम्बेसीको मान्छेहरूलाई भनेर उसलाई युरिन टेस्ट गराए पनि हुन्छ म्याम।
सबै हुन्छ, सबै हुन्छ। अब रूपाले झुट बोलेको हो या तपाईँले झुट बोलेको, त्यो त उसको सबै अब उसको पेटमा भएको हरेक अङ्ग भङ्ग सबै चेक गरिन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो आउने दिनले चेक गराइहाल्छ, त्यसको लागि कुनै पनि छैन होइन।
हजुर म्याम। अनि म्याम सुन्नुहोस्, उसँग मेरो भेट भयो होइन, अनि उसको भेट भएको अब त्यस्तै 4-5 दिनपछि अब तपाईँको बिचमा ऊ बिमार भयो क्या, अब ब्लिडिङ उसको रोकिएन म्याम, बुझ्नुभयो?
अह
ओके, अब एक त इलिगल मान्छे होइन, अब उसको अब सिभिल आइडी पनि छैन म्याम होइन, उसलाई एक्सेप्ट पनि गर्दैन है हस्पिटलमा पनि होइन।
हजुर अह
अनि एकपल्ट उसलाई अब त्यस्तै अब त भमिट आउने उद्धै उँभो फेरि त्यस्तो प्रब्लम भयो म्याम, बुझ्नुभयो? अनि त्यो मेट्रो हस्पिटलमा भने सायद उसँग बिल पनि छ म्याम, हजुरले उसलाई बिल पनि सो गर भनेर इस्यु गर भनेर भन्नु सक्नुहुन्छ म्याम।
हजुर
त्यसले फ्यालिदिन्छु फ्यालिदिन्छु भनेर भन्दै थियो बिल होइन। अनि त्यो त्यहाँको त्यो के भन्छ इन्डियन स्टाफ रहेछ म्याम होइन, केरला स्टाफ। अनि मैले म्याडम प्लिज प्लिज वो भी औरत है, अभी औरत है, औरत का दर्द समझिए भनेर मैले हिन्दीबाट भने म्याम। अनि उसलाई एउटा ग्लुकोज एउटा सिलिन्डर पानी पनि चढाएको म्याम, बुझ्नुभयो? त्यस्तो गरेर मैले उसलाई त्यस्तो सहयोग गरेँ है। एउटा नेपाली भएर हात दिनुपर्छ। अब एक त अब हामी अब सँगै नै बसेको छौँ।
नेपाली होइन, नेपाली भनेर चाहिँ नभन्नुहोस्, एउटै बेडमा सुतेको मान्छेले यतिको सहयोग गर्नुपर्छ भनेर चाहिँ भन्नुहोस् बरु।
हजुर हजुर म्याम, ल हजुर। अनि त्यसरी मैले उसलाई सहयोग गरेँ म्याम होइन, बचाएँ। तर अब ऊ अब भनौँ न अब मेरो फ्यामिलीलाई पनि बार बार टर्चर दिन्थ्यो क्या म्याम, बुझ्नुभयो?
अब मैले त यस विषयमा एउटा कुरा भन्छु है, यो टर्चर दिने कुरामा तपाईँले आफूलाई उद्योग गर्नु त्यो के भन्छ नि, चोख्याउन चाहिँ पाउनुहुन्न।
ओके हजुर म्याम,
मैले हिजो पनि तपाईँलाई भनेको, यो चोख्याउन पाउँदैन।
हजुर म्याम, हजुर म्याम,
तपाईँले आफ्नो श्रीमती, त्यति राम्री श्रीमती, त्यति राम्रो क्युट बच्चा छोरी हुँदा हुँदै तपाईँले बाटो बिर्सेर तपाईँले जता पाए त्यतै मुख चोपलेर हिँड्दाको परिणाम हो। यसमा गाली गलौजको कुरा त अवश्य पनि आउँछ। एउटा महिला नेपाली समाजमा अथवा कुनै पनि एउटा श्रीमती हुँदा हुँदै अर्को श्रीमती अब एकअर्कामा खोसाखोस पक्कै पनि हुन्छ, सौता सौतैलाई भन्छ सौता सौता होइन। त्यसमा त्यो सिर्जना तपाईँले गराएको त्यसमा अब यसले त्यो उसले त्यो भनेर तपाईँले गालीको कुरा ननिकाल्नु होला। यो सिर्जना पहिला त्यस्तो थिएन, तपाईँको श्रीमतीलाई त्योभन्दा अगाडि पक्कै पनि आएन होला गाली कसैले, तर तपाईँले सिर्जना गरेको समस्या हो। यसमा तपाईँले स्पष्टीकरण दिइराख्नु आवश्यक पर्दैन। तपाईँले रूपासँग गैर सम्बन्ध राखेको तपाईँ स्वीकार्नुहुन्छ नि त होइन? आफ्नो परिवारलाई, आफ्नो होइन यहाँ सुन्नुहोस्, आफ्नो परिवारलाई, आफ्नो सानो परिवार, सुख परिवार, सुखी परिवारलाई ढाँटेर तपाईँले जुन एउटा मुख लगाउने काम गर्नुभएको छ, जुन एउटा अनैतिक सम्बन्ध राखेको छ, कानुन विपरीत गएको छ, समाज विपरीत गएको छ, एउटा श्रीमतीको भावना विपरीत तपाईँ गएकोले गर्दाखेरि तपाईँ त्यो त स्वीकार्नुहुन्छ नि, एउटा गैर महिलासँग सम्बन्ध राखेको त स्वीकार्नुहुन्छ नि आत्मग्लानी सहित।
गैर सम्बन्ध त म मेरो छ त्योसँग म्याम, मैले हजुरलाई भन्दैछु त, त्यो गैर महिलासँग मेरो सम्बन्ध त भएको छ म्याम, मैले हजुरलाई भन्दैछु त म्याम, किनभने हाम्रो हजुर तर हजुर म्याम
त्यो अलिक कसरी पर्ला? त्यो एउटा कुरा म भन्छु, त्यो अर्को कुरा, त्यो अरूमा सुनौला। तपाईँले त्यो बेलामा तपाईँको श्रीमती अथवा छोरीको याद आएन, अनुहार आएन एकचोटि तपाईँलाई तस्बिर अनुहार, उहाँहरूको अनुहार तपाईँको अगाडि आएन एकचोटि? सम्बन्ध त्यस्तो सम्बन्ध, त्यस्तो नाजायज सम्बन्ध राख्दा त्यो छोरा छोरी अथवा श्रीमती त्यति राम्री, यति राम्री श्रीमती रहेछ, त्यति श्रीमती राम्री श्रीमतीको अनुहार तपाईँको आँखा अगाडि झलझल्ती आएन?
हो म्याम, मबाट गल्ती एकपल्ट भयो, तर बार बार गल्ती मलाई गलत बाटोमा लाने काम उहीबाट भयो क्या म्याम, बुझ्नुभयो?
दोष नदेखाउनुहोस्।
गल्ती म स्वीकार्छु म्याम, मबाट गल्ती भएको छ, बुझ्नुभयो?
ए सुनिलजी, होइन सुनिलजी,
मैले हजुरलाई भन्दैछु। हजुर
तपाईँले कसैलाई औँला नदेखाउनुहोस्, तपाईँको जिम्मेवारी रहन्छ होइन।
औँला मैले देखाएको होइन म्याम,
उसले गर्यो भनेर नभन्नुहोस्, गल्ती दुवैकै छ, तर तपाईँको जिम्मेवारी के त, तपाईँको दायित्व के त, तपाईँ के को लागि तपाईँ कुवेत जानुभएको?
दुवैको छ म्याम। हजुर
यही गैर सम्बन्ध राखेर चाहिँ बेड तताउन तपाईँ कुवेत जानुभएको हो कि त्यो श्रीमतीको सपना पुरा गर्नलाई, त्यो छोरीको भविष्य पुरा गर्न जानुभएको? त्यति बेला तपाईँले एउटा विश्वासको धागो हुन्छ एउटा श्रीमतीको, मेरो श्रीमानले पैसा कमाउँछ अथवा मेरो श्रीमानी उनी बाटो हेरिराखेको हुन्छ, तपाईँको बाटो हेरिराखेको हुन्छ, एउटा कतै पनि ध्यान नगरिकन मेरो श्रीमानको आउँछ भन्ने बाटो, एउटा पवित्र माया बोकेर ऊ बाटो हेरिराखेको हुन्छ। त्यो धोका दिने तपाईँ अनि अरूको टाउकोमा महिला भनेको एउटा मेनुका हो। तपाईँले फिल्महरूमा के अरे हिन्दी फिल्म, हिन्दी त्यो महाभारतहरू रामायणहरू हेरा होला, त्यसमा कसरी एउटा पुरुषलाई बसमा ल्याउनलाई एउटा महिलाले खोज्छ, तर त्यो एउटा पुरुष सत्यवान छ भने त्यो मेनुका जतिसुकै राम्री भएर आओस्, त्यो महिलालाई त्यो पुरुषले एक्सेप्ट गर्न सक्दैन। उसले आफ्नो लक्ष्य हेर्छ, आफ्नो घरको परिवार हेर्छ, आफ्नो श्रीमतीको अनुहार हेर्छ। तर तपाईँले त्यो बिर्सिनु भएको छ र अरूलाई दोष नथुपार्नु होला। तपाईँले आत्मालोचना गर्नुपर्छ। तपाईँको श्रीमतीको, तपाईँको गर्भ, तपाईँको खुन रूपा विकको पेटमा छ या छैन त्यो आउने समयले बताउँछ। तर तपाईँ जस्तो पुरुषले र हरेक पुरुषहरूले यस्ता कुराहरूको आत्मालोचना गर्नै पर्छ कि मैले गल्ती गरेको छ भनेर, आफ्नो श्रीमतीलाई ढाँटेको भनेर आत्मालोचना चाहिँ गर्नै पर्छ।
म म्याम हजुरलाई मैले बार बार भन्दैछु त, हजुरले बार बार एउटा फिमेल पर्सनको मात्र हजुरले सपोर्ट लिइराख्नु भएको छ म्याम, बुझ्नुभयो म्याम?
होइन, म त होइन, मैले कसैको लिएको छुइनँ, फिमेलको लिएको छुइनँ, मैले तपाईँको श्रीमतीको जुन एउटा माया छ, भावना छ, त्यसको सम्मान गरेको, मैले रूपाको लिएको छुइनँ। गल्ती तपाईँहरूकै जो छ, तर तपाईँले रूपालाई मात्रै दोष देखाउन मिल्दैन। तपाईँ रूपा त रूपा भइहाल्यो नि बाबा, रूपा त मेनुका भयो, तपाईँलाई थाहा छ नि, त्यो महाभारतमा तपाईँलाई देखाइरहेको हुन्छ, राम्री राम्री केटीहरूले कसरी छोरा मान्छेलाई बसमा ल्याउन कोसिस गरेको हुन्छ हो।
म्याम सुन्नुहोस् एउटा कुरा म्याम, म्याम सुन्नुहोस् न, हजुरले हजुरको उसको गाउँको एकजना बुढी मान्छे हुनुहुन्छ कुवेतमा होइन, उसँग हजुरले उसको बायोडाटा पुरै बुझ्नुहुन्छ म्याम।
तर तपाईँको जिम्मेवारी के? हजुर
अब मैले झुट बोलेको छु भनेपछि हजुर
होइन, मैले त ए बाबा मैले भनिसकेँ नि, मैले भनिसकेँ रूपाले तपाईँलाई फसायो, तर तपाईँ किन फस्नुभयो? मेरो यो छ सवाल। किनभने तपाईँ अनम्यारिड केटा होइन, अनम्यारिड केटा विवाहित नभएको छोरा मान्छे होइन, तपाईँको त घर परिवार सुखी परिवार छ। त्यो बेला तपाईँले बुझ्नुपर्ने हुन्थ्यो मेरो परिवार छ भनेर, होइन?
हजुर म्याम
ल ठिकै छ, तपाईँले आत्मालोचना गर्नुभएको छ। अब तपाईँ वेटमा हुनुहुन्छ, तपाईँले भनेको छ 2 महिनाको भनेको छ। म अहिले तपाईँको साथीको पनि रेकर्ड बजाउँदैछु, ऊ सकभर तपाईँको साथीलाई सम्पर्कमा ल्याउँदैछु मैले, चित्र तामाङलाई। यदि ऊ सम्पर्कमा आएन भने उसले बोलेको सबै कुरा रेकर्ड मैले सामाजिक सञ्जालमा राख्दैछु, त्यसबाट पनि थाहा हुन्छ तपाईँले कतिको तहमा बसेर तपाईँले कुरा गर्नुभएको छ। त्यो साथीको कुराबाट तपाईँले हेर्नुहुनेछ। अहिले मेरो लाइभ पनि तपाईँले सायद बाहिर बसेर हेर्न सक्नुहुन्छ। र तपाईँले आत्मग्लानी गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। अबदेखि त्यस्तो कामहरू, अबदेखि त्यस्तो कुकृत्य कामहरू कतैबाट नगर्नुहोस्। आफ्नो श्रीमतीको मायालाई, सम्मानलाई आत्मसात गर्नुहोस्, न्याय दिनुहोस्।
तर यस्ता खालको मुख चोपल्ने कामहरू तपाईँहरूले कहिले पनि नगर्नु एकदमै भन्न चाहन्छु। र आउने दिनमा अब छिट्टै के अरे रूपालाई नेपाल फिर्ता लाने प्रयासमा छौँ हामी। कहाँसम्म म प्रोसेस सक्सेस हुन्छु त्यो आफ्नो ठाउँमा छ, तर छिट्टै नेपालमा पठाउँदैछु। र गर्भमा रहेको जुन बच्चा भनेको छ रूपाले, त्यो बच्चा रूपाको पेटमा पलिरहेको बच्चा छ भनेको छ। अब त्यो बच्चा डिएनए टेस्टबाट थाहा हुन्छ ऊ गर्भवती छ या छैन, अथवा तपाईँको बच्चा हो या होइन, त त्यो आउने समयले बताउँछ। यदि होइन भने पक्कै पनि फेरि तपाईँलाई मैले सामाजिक सञ्जालमा यसरी नै तपाईँलाई मैले ल्याएर चाहिँ तपाईँको गल्तीलाई आत्मसात गरेर तपाईँको बच्चा होइन रहेछ, उनी यस्तो रहेछ भनेर चाहिँ मैले सामाजिक सञ्जालमा राख्छु है।
Ma'am ma'am
तर अब आएको दिन त्यो लाइभ बन्द गर्नुहोस् त मेरो।
रूपा बहिनी, यो मेरो नम्बर है, यो नम्बरमा अहिले।
ma'am ma'am सुन्नुहोस् ma'am, hello hello ma'am, ma'am
हजुर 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 हजुर
ma'am, मेरो कुरा सुन्नुहोस् न हजुरले म्याम।
हजुर सुने, सबै सुने।
हेलो म्याम, हजुरले रूपाकै गाउँमा बस्ने दिदी हुनुहुन्छ म कहाँ कुवेतमा होइन, उहाँसँग तपाईँ बोल्नुहोस् म्याम एकपल्ट, हजुरलाई डिटेलै पुरै कुरा थाहा हुन्छ।
हेलो हजुर हजुर, होइन सबै तपाईँलाई थाहा रहेछ त।
ओके म्याम, रूपालाई एदेखि जेडसम्म चिन्नुहुन्छ उहाँले, मभन्दा बढी चिन्नुहुन्छ उहाँले।
होइन होइन हौ, एउटा सुनिलजी, होइन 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 सुनिलजी, अहिले तपाईँले रूपालाई पनि चिन्यो, रूपाको परिवारले गाउँको मान्छेले यस्तो भन्यो उस्तो भन्यो भने तपाईँले अहिले थाहा पाउनु, त्योभन्दा अगाडि चाहिँ किन तपाईँले केयर नगर्नु भएको?
हजुर
त्योभन्दा अगाडि किन के अरे तपाईँले सम्बन्ध गाँस्नु अगाडि तपाईँले रूपाको विषयमा तपाईँले ब्याकग्राउन्ड बुझ्नु पर्दैन, ऊ कस्तो छ के छ भन्ने कुरा बुझ्नु पर्दैन? सोध्दै गएर बेड तताइदिने अनि अहिले आएर चाहिँ फल्नालाई बुझ्नु चिल्लालाई बुझ्नु भन्ने तपाईँ यो कस्तो खालको कुरा हो? तपाईँले बुझ्नु पर्थ्यो सुरुमै कि तपाईँसँग लसिन आएको केटीको सम्बन्ध, केटी कस्तो खालको क्यारेक्टरको छ, त्यो कस्तो खालको प्रवृत्तिको, तपाईँले त्यो बुझ्नु पर्ने होइन। तपाईँ जस्तो शिक्षित मान्छेले अहिले आएर तपाईँले फल्नासँग, म किन दुनियाँसँग बुझेर हिँड्ने हो? म त बुझ्दिनँ। तपाईँले बुझ्नु पर्थ्यो सब, तपाईँले पहिला सुरु होइन होइन
म्याम, हजुरलाई सुन्नुहोस् म्याम, हजुरलाई म त्यो नम्बर पठाइदिन्छु म्याम होइन, हजुर एकपल्ट बात गर्नुहोस् म्याम है, त्यो हामीसँग हजुरले बात गर्नुहोस् म्याम है, उसकै गाउँको मान्छे हो होइन म्याम, हजुरले एकपल्ट बात गर्नुहोस् म्याम है, हजुरलाई म उहाँको नम्बर पठाइदिन्छु म, हुन्छ म्याम?
म कसै होइन सुनिलजी, म कसैसँग होइन, सुनिलजी म कसैसँग होइन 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 म कसैसँग बोल्दिनँ, कसैसँग बोल्दिनँ, होइन होइन मलाई आवश्यकै छैन, आवश्यकै छैन। म होइन होइन म बोल्दिनँ, मलाई आवश्यक छैन। किन भन्दाखेरि यसमा तपाईँले पहिला सुरु रात बिताउनु अगाडि तपाईँले रूपाको विषयमा बुझ्नु पर्थ्यो। यदि लेखै ठिकै छ रूपा फ्रड हो, उसले नराम्रो काम गर्छ भन्ने थाहा पाउनुको लागि तपाईँले पहिलो सुरु कुवेतमा अधिकांश केटीहरू महिलाहरू के अरे मान्छेहरूसँग अनैतिक सम्बन्ध राख्छ भन्ने कुरा यो के भन्छ, गल्ती आफू गर्ने अरूलाई दोष लगाउन त मिलेन नि बाबा। लाइन काटिएको छ, लाइन काटिएर उहाँ जानुभयो, सायद नेटले धोका दियो अथवा के भयो, उहाँलाई मेरो कुरा बिख लाग्यो, त्यो आफ्नो ठाउँमा छ। तर म यति भन्न चाहन्छु, सुनिलले म अहिले दुनियाँसँग बुझेर हिँड्नु आवश्यकै छैन। कुनै पनि महिला यदि मसँग कुनै मान्छेले कुनै पुरुषले मलाई मप्रति एट्र्याक्सन भएको छ, मलाई नै मप्रति एकदमै मरतुल्य भएको छ भने त्यो मान्छेको ब्याकग्राउन्ड यदि मैले चाहे भने मैले ब्याकग्राउन्ड बुझ्ने पर्ने हुन्छ। त्यसको छोराछोरी छैन छ कि, त्यो मान्छे कस्तो टाइपको छ होइन, उसको बाहिर गतिविधि कस्तो छ, सामाजिक सञ्जालमा गतिविधि कस्तो छ भन्ने कुरा सबै बुझ्नुपर्ने हुन्छ, घर परिवार सबै बुझ्नुपर्ने हुन्छ। अनि मात्रै अगाडि बढ्नु, एक स्टेप अगाडि बढाउनु पर्ने हुन्छ। आफू कतै पनि नबुझ्ने, पायो भनेर सबै होसर्ने, भुँडी चिर्ने गरेर छेरपट्टि चल्ने गरेर होइन, हैजै लाग्ने गरेर, छेरपट्टि पनि होइन हैजै लाग्ने गरेर चाहिँ आँखा चिम गरेर खाने होइन, बासी छ या ताजा छ अथवा झुटो हो या फोहोर हो, केही नभनिकन चाहिँ सित्तैमा पायो भनेर चाहिँ गम्की गम गम्की गम खाने, अनि अहिले आएर चाहिँ के अरे त्यो खानाको दोष लगाएर हुन्छ, त्यो त हुँदैन। पहिला सुरु सम्बन्ध राख्नु अगाडि, सम्बन्ध बढाउनु अगाडि पहिला सुरु व्यक्तिलाई बुझ्न पर्छ त्यो मान्छे कस्तो खालको छ, चाहे महिला हो चाहे पुरुष हो। तर विवाहित महिला वा पुरुषले कानुन विपरीत अनैतिक सम्बन्ध राख्नु अगाडि हजारौँ बार सोच्नुपर्छ, हजारौँ बार सोच्नुपर्छ। त्यसमा एउटा पुरुष र महिलाको एक रातको बेड तताउने समय मात्र रहँदैन, जिन्दगी बर्बाद हुँदैन। त्यहाँनिर सबको जिन्दगी बर्बाद हुन्छ, छोराछोरीको जिन्दगी बर्बाद हुन्छ, श्रीमतीको सपना चकनाचुर हुन्छ, उनको अधिकार चकनाचुर हुन्छ, विश्वास चकनाचुर हुन्छ र सँगसँगै अर्को यहाँ त 4-5वटा के अरे 8-10 जना परिवारै सबै लथालिङ्ग हुन्छ। एकछिनको रोमान्स, एकछिनको शरीरको तातो गर्मी मेट्नुको लागि गरिने जुन एउटा कुकृत्य हुन्छ, जुन सम्बन्ध हुन्छ, त्यो सम्बन्धले हरेक व्यक्तिलाई, हरेक पारिवारिक भित्रको मान्छेहरूलाई पोलेको हुन्छ। अहिले आएर फल्नासँग बोल्नु, चिल्नासँग, वाइ म त कोहीसँग पनि बोल्दिनँ, किन बोल्ने? रात बिताउन अगाडि त सोचेन त्यो। र अहिले म के अरे सबैलाई प्रमाण जुटाएर म हिँड्छु र कदापि पनि हिँड्दिनँ। त्यसैले गर्दाखेरि म हरेक महिला पुरुषहरूलाई भन्न चाहन्छु, विवाहित महिला पुरुषहरूले कि सम्बन्ध गाँस्नु अगाडि हजारौं बार, लाखौं बार सोच्नुहोस्। तपाईँले गर्दाखेरि तपाईँहरूको एक दिनको, एक रातको, एक छिनको बेड तताइले गर्दाखेरि, 5 मिनटको बेड तताइले गर्दाखेरि कतिजनाको जिन्दगी बर्बाद हुन्छ, त्यो तपाईँहरूले गाँठो पारेर राख्नुहोस्। म यही सामाजिक सञ्जालबाट हरेक व्यक्तिहरूलाई भन्छु, जो भडुवागिरी गरेर, जो भडुवैनीगिरी गरेर कात्तिकै रोगले भेट्छ, त्यस्ता व्यक्तिहरूलाई यसै सामाजिक सञ्जालबाट भन्छु, आफूहरू व्यक्तिहरू आचरण सुधार्नुहोस् तपाईँहरू भन्न चाहन्छु। र अहिले सुनिल विकले दुई महिनाको मात्रै उ त्यो समस्या उ त्यो देखाएको छ। म एउटा भिडियो, एउटा रेकर्डमा सुनाउन चाहन्छु। म उसैलाई पनि कल गर्न चाहन्छु। त्यो भाइ लाइनमा आइरहेको छैन, लाइनमा त लाइनमै छ तर लाइनमा देखिँदैन, फोन उठाइरहेको छैन। म बिजी भयो भने चाहिँ फोन उठाउन सक्दिनँ नाना भन्दै थियो, सायद त्यही भएर पनि होला। तर पनि म डाइरेक्टै एकचोटि रेकर्ड बजाइदिन चाहन्छु यहाँहरूलाई। खुद सुनिलको कम्पनीमा काम गर्ने भाइ रहेछ तामाङ, यो हो कि
छु, म स्वीकार्छु।
तपाईँ सुनिल विक होइन त? ल भाइ,
हजुर दिदी।
तपाईँको नाम के पर्यो?
यो चित्रबहादुर तामाङको रेकर्ड हेर्नुहोस् है।
हेलो भाइ, तपाईँको नाम के हो?
दिदी, हजुर दिदी, मेरो नाम चित्र हो दिदी,
चित्र के?
चित्र तामाङ हो।
ए, चित्र तामाङ। अनि जुन भनिएको मान्छे व्यक्ति छ त्यो के अरे रूपा विक बहिनीसँग सम्बन्ध रहेको सुनिल भन्ने भाइ होइन? सुनिल के हो उसको नाउँ? सुनिल के
खै सुनिलले के भन्छ अरे, सुनिल विक होला।
विक नै हो ऊ पनि?
हजुर।
ए, सुनिल विकै रहेछ। अनि उहाँहरूको सम्बन्ध धेरै पुरानोदेखि भएको तपाईँलाई जानकारी छ?
हजुर दिदी, यिनीहरू धेरै पुरानोदेखि सम्बन्ध रहेछ दिदी होइन।
अह
अब त्यस्तै के हो र कस्तो हो बुझ्न सक्दैन दिदी, छोडेर जाने भयो उसले चाहिँ होइन।
अह
अनि अब दिदी चाहिँ एकदम सिरियसमा छ, रोएको रहेछ। म भन्छु नरो, अब के हुनुभएको भनेर सम्झाउँदैछु, रोएर मात्रै हुँदैन।
अह हो नि,
अब हुन्छ कसो त्यो केही उपाय त अपनाउनु पर्यो भन्दैछु म चाहिँ।
पक्कै पनि। अनि तपाईँ चित्र भाइ, तपाईँ र सुनिल विक एउटै रुमको रुम पार्टनर हो?
हजुर, एउटै रुमको पार्टनर जस्तै हो दिदी, हामी एउटै कम्पनीको हो।
एउटै कम्पनीको? ए, भनेपछि सुनिल विक र रूपा विकको सम्बन्ध चाहिँ धेरै पुरानो रहेछ होइन त?
हजुर।
अनि जाने त्यो नेपाल फर्किने अगाडि के अरे तपाईँलाई के पनि जानकारी गराएको थिएन के अरे सुनिल विकले?
थिएन दिदी, कसैले जानकारी गराएको छैन, थाहै छैन।
थाहै नदिकन चाहिँ सुत्तै हिँडेको?
हजुर।
भनेपछि रूपा विक चाहिँ सुनिल विकको अब भनौँ न सुनिल विकले चाहिँ ढाँटेर चाहिँ रूपा विकलाई के अरे श्रीमती बनाएको रहेछ कुवेतमा बसुन्जेल, होइन त? हेलो, भनेपछि सुनिल विकले चाहिँ रूपालाई घरमा आफ्नो श्रीमती छोराछोरी भएर पनि मेरो छोराछोरी छैन, श्रीमती छैन, म एक्लै हो भनेर ढाँट्या रहेछ नि त, होइन त? यत्रो 2 वर्षसम्म।
दिदी त्यही भनेको मलाई चाहिँ मैले 2 वर्षसम्म कसैलाई थाहा थिएन। अनि एउटा कुरो है।
होइन होइन, म सुनिल विकसँग होइन होइन, चित्र भाइसँग बोल्न चाहन्छु एकछिन।
हजुर भन्नुहोस्, दिदी भन्नुहोस्।
के अरे सुनिल विकले चाहिँ रूपा विकलाई ढाँट्या रहेछ नि त होइन, आफू विवाहित होइन भनेर, के अरे विवाहित छैन भनेर चाहिँ।
त्यो ढाँटे रहेछ, त्यही ढाँटे रहेछ, थाहै नभएर घर गएको रहेछ, बिरामीलाई यहाँ रोएर आलुपत्र भयो दिदी होइन।
हजुर
यो कुरो चाहिँ रियालिटी हो होइन।
हजुर, यो कुरा चाहिँ रियल हो। सुनिल विकले चाहिँ रूपा विकसँग चाहिँ सम्बन्ध रहेर चाहिँ रूपा विक के अरे अब तपाईँ एउटा साथी भएको नाताले सुनिल विकलाई के भन्न चाहनुहुन्छ?
हजुर। सुनिल विकलाई मैले चाहिँ के भन्छु भने त्यस्तो नगरे हुन्थ्यो।
हजुर,
अब एक वचन त सोधेर गएँ, अब सल्लाहले गए त हुन्थ्यो अब होइन। अब उसले त अब त्यस्तो टाइमपासको लागि सोचेको कि वा के गरेको होइन, अब आफूले चेलीबेटी हो, त्यस्तो गर्नु चाहिँ नपर्ने हो भनेर सोध्छु मेरो विचारमा चाहिँ।
अर्काको चेलीबेटीलाई के अरे मन लाग्दा युज गर्यो, मन नलाग्दा चाहिँ फ्याँकेर गर्भवती बनाएर भाग्ने भगौडे भएको रूपमा बुझ्यो नि त होइन त भाइ? अब उसो भए त रियल रहेछ नि त 2 वर्षदेखिको सम्बन्ध।
हजुर त्यस्तो हुन्छ दिदी। अब मैले त्यही सोध्छु।
जसको चेलीबेटी भए पनि सम्बन्ध गाँसिसकेपछि सम्बन्ध गाँस्नुभन्दा अगाडि सुनिल विकले सोच्नु पर्थ्यो होइन त, पारदर्शिता पार्नु पर्थ्यो।
सोध्नु पर्यो। अब उहाँको नाम ठेगाना के पनि राम्रोसँग नजान्दो रहेछ। उहाँ दिदी चाहिँ लाठी रहेछ, के नबुझ्ने, अर्काले माया गर्छु प्रेम गर्छु तिमीलाई बिहा गर्छु भन्दै फसाइन मान्ने, जे भने त्यही सुन्ने, लाठी रहेछ।
हजुर, त्यही सोझोपनको फाइदा उठाइदियो सुनिल विकले
त्यही हो दिदी।
होइन त? ल ठिक, हजुर।
हजुर दिदी।
भनेपछि यो चाहिँ प्रुफ भयो कि तपाईँ एउटा सुनिल विकको रुम पार्टनर भएकोले गर्दाखेरि चाहिँ सुनिल विकले रूपा विकसँग सम्बन्ध राखेर चाहिँ रूपा विकलाई गर्भवती बनाएको प्रमाण चाहिँ सही हो होइन त भाइ?
हजुर दिदी।
तपाईँले साँचो यसमा चाहिँ झुट नबोलिदिनुहोस् है भाइ, साँचो साँचो भनिदिनुहोस् यो कुरा सही हो कि होइन भनेर।
हुन्छ दिदी, हुन्छ। मैले त अब के कुराहरू भन्न दिदी, अरू त मैले अब
तपाईँले देखेको कुरा जे छ त्यही चाहिँ अब भन्नुपर्ने हुन्छ होइन। अब कसैलाई फसाउने कुरा पनि आउँदैन, कसैलाई अन्याय पार्ने कुरा पनि आउँदैन नि त।
हजुर अब हुन त ऊ बुढाबुढीको सम्बन्ध के कस्तो छ त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अब मैले देखाएको जति छ त्यति हो दिदी।
तर रूपा विकलाई चाहिँ रूपा विकसँग चाहिँ एउटा सोझोपनको फाइदा लिएर चाहिँ उसलाई गर्भवती बनाएर भाग्यो सुनिल विक होइन त भाइ?
हजुर त्यस्तै हुनु पऱ्यो।
हस्, हजुर हजुर, ल धन्यवाद चित्र तामाङ आले। यहाँको कुराहरू मैले विशेष गरेर एउटा रुम पार्टनर सुनिल विकको रुम पार्टनर भएकोले गर्दाखेरि तपाईँलाई हरेक कुराहरू थाहा हुन्छ, त्यही भएर चाहिँ मैले केही कुरा बुझ्न चाहेको थिएँ। यहाँलाई थुजे छ है त आले।
हस् हजुर हुन्छ।
हस् हस्।
ल सुनिलजी, तपाईँको साथीले पनि बोलेको कुराहरू तपाईँले सुन्नुभयो होला मेरो लाइभमा होइन? अब के भन्नुहुन्छ? तपाईँले त 2 महिनाको मात्रै, 2 महिना पनि पुगेको छैन भनेर चाहिँ तपाईँले भन्नुभएको रहेछ। तर सर तपाईँको साथीले त पुरानो सम्बन्ध होइन
म्याम म्याम सुन्नुहोस् म्याम, म्याम हजुरले सुरुमा मेरो कुरा त सुन्नुहोस् न म्याम। हजुरले हजुरको मात्रै कुरा भन्नुहुन्छ, मेरो पनि त सुन्नुहोस् म्याम, मेरो कुरा
तपाईँको के कुरा सुन्ने? तपाईँले त कम्पनीमा ड्युटीमा गएको मान्छे रहेछ होइन?
सुन्नुहोस्, मेरो कुरा हजुरले म्याम सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् म्याम, मेरो कुरा सुन्नुहोस् हजुर, भन्नुहोस् म्याम, मेरो कुरा हजुरले सुन्नुहोस् न म्याम।
तपाईँको यहाँ सुन्नुहोस्, मैले भन्न चाहेँ, ड्युटी कम्पनीमा
म पनि हजुरलाई मेरो दुई चारवटा कुरा हजुरसँग राख्न चाहन्छु म्याम।
कम्पनीमा ड्युटी गएको मान्छेले कसैलाई नभनिकन तपाईँ जानु, फरार हुनु किन? तपाईँले भनेर गएको भयो भने त तपाईँको साथीले भने हो, मैले त भने होइन, मैले त सबै मैले त छर्लङ्ग राखेको छु नि त।
म्याम सुन्नुहोस्,
तपाईँले ड्युटीबाट किन भाग्नु पर्यो?
म्याम सुन्नुहोस्, म्याम सुन्नुहोस्, मेरो कुरा हजुरले सुन्नुहोस् न सुरुमा। हजुरले हजुरको मात्र कुरा भन्नुहुन्छ, उनीहरूलाई सपोर्ट लिएर हजुरले अझै मलाई नै थिचोमिचो गर्नुहुन्छ म्याम। हजुरले मेरो कुरा सुन्नै हुँदैन। अगर हजुरले उसँग मेरो साथीको आबद्ध लिएर हजुरले उसँग उसलाई बचाउने प्रयास गरिराख्नु भएको छ भने मेरो मात्र कुरा सुन्नुहोस् म्याम।
मैले त होइन बचाउने प्रयास होइन, तपाईँको मात्रै कुरा राखेको हो, तपाईँको साथीले भनेको कुरा।
हजुरले मलाई मात्र ब्लेम हालिराख्नु भएको छ म्याम।
अब अहिले तपाईँले अहिले
हजुरले मलाई मात्र ब्लेम हालिराख्नु भएको छ म्याम।
चित्रलाई नै तपाईँले मेरो त्यो भन्देला तपाईँले।
हेर्नु उसको पनि हेर्नुहोस्, म उसको बारेमा भन्छु, म मेरै मुखले भन्छु हजुरलाई, म उसको बारेमा, रूपाको बारेमा,
हजुर
बुझ्नुभयो?
हजुर,
ऊ कस्तो टाइपको लेडी हो होइन, न जानी नजानी मैले उसँग भनौँ न, जानी नजानी जे होस् मेरो सम्बन्ध भयो उसँग म्याम, बुझ्नुभयो?
हजुर हजुर भन्नुहोस्, मजाले भन्नुहोस्।
ऊ कुवेतमा इलिगल भएर बसेको 5 वर्ष भयो म्याम, बुझ्नुभयो?
अघि 9 वर्ष भन्नुभएको थियो, अहिले 5 वर्ष, फेरि 4 वर्ष घट्यो।
उसको त्यहाँनिर होइन म्याम, 5 वर्ष साउदीमा बसेको ऊ 6 वर्ष, कुवेतमा बसेको ऊ 5 वर्ष भयो म्याम, बुझ्नुभयो? मेरो कुरा सुन्नुहोस् हजुरले। अनि उसको यो सुरा भन्ने ठाउँमा चाहिँ नि उसको नेपाली दिदीकै हातमा उसको पासपोर्ट छ होइन, बुझ्नुभयो म्याम?
हजुर,
अनि त्यो 9 वर्ष जुन मैले भने नि, 9 वर्षदेखि चाहिँ त्यो ऊभन्दा अगाडि बसेको नेपाली एउटा दिदी हुनुहुन्छ जमिना राई भन्ने होइन, त्यो दिदीलाई डिटेली थाहा छ म्याम, ऊसँगै बस्छ त्यही घरमा म्याम। मैले त्यो चाहिँ भनेको हजुरलाई।
अरू छ?
हजुर ऊसँगै छ, ऊसँग उल्लो पल्लो कोठा बस्छ त्यो दिदी जमिना राई।
होइन होइन, अरू स्पष्टीकरण छ कि छैन तपाईँको? सबै स्पष्टीकरण भन्नु न।
मेरो स्पष्टीकरण के हो भने म्याम, ऊ छ नि, उसको सम्बन्ध पहिला अर्कै मान्छेसँग थियो म्याम है, बुझ्नुभयो? उसले 7 महिनाको बच्चा पनि उसले कुवेतमा फ्यालेको म्याम है, बुझ्नुभयो म्याम?
सबै बुझे तपाईँको कुरा, सबै बुझे, भन्दै जानुहोस्, म सुनिरहेको छु।
सुन्नुहोस्, उसले 7 महिनाको बच्चा पनि कुवेतमा फ्यालेको म्याम है, त्यो जमिना राई भन्ने त्यो दिदीलाई उसको साइडमा साथैमा बस्छन्, उसलाई थाहा छ होइन। अनि 4-5 महिना भएको रहेछ होइन, मेरो उसँग सम्बन्ध भयो म्याम, त्यही पार्कमा हाम्रो भेट भयो होइन, अब आदान प्रदान भयो नेपालीको हिसाबले होइन, नम्बर दिने सिने यताउति। मैले सोचेँ अब केही संस्थामा काम गर्छ होला भन्ने ठाने होइन। अब उसँग मेरो सम्बन्ध त्यहाँदेखि चाहिँ मेरो स्टार्ट भएको म्याम, बुझ्नुभयो? मैले उसलाई भनेको अगाडि मेरो बिहे भएको छ, बच्चा सच्चा छ भनेर मैले भनेको उसलाई म्याम, बुझ्नुभयो? तर आज मलाई नै अब उसले चाहिँ नि अब डिप्रेसनमा हालिरहेछ म्याम। गलत मलाई नै, समाजले पनि मलाई नै देखाएर छ, गलत त म हो म्याम, म मान्छु आफूले आफूलाई, मेरो गलत पनि म मान्छु म्याम। उसले
मलाई चाहिँ होइन, तपाईँले सबै स्पष्टीकरण दिनुभयो, तर मलाई यही कुरा आएर चाहिँ म ठोकिन्छु कि तपाईँलाई इतिश्री रामायण महाभारत होइन सबै थाहा रहेछ।
म्याम सुन्नुहोस् न, हजुरले म्याम, हजुरलाई बिलिभ नै छैन भने उसलाई भोलि नै बोलाउनुहोस् हजुरले, भोलि नै उसलाई बोलाउनुहोस् म्याम, हजुरलाई उसले भोलि नै बोलाउनुहोस् नेपाल होइन, अनि डिएनए चेक गराउनुहोस् म्याम।
त्यो त अभियसली गरिहाल्छ नि, त्यो त अभियसली गरिहाल्छ। त्यो नगरिकन त तपाईँलाई पनि अपराधी मैले भनेको छैन, तपाईँको गल्तीको मात्रै मैले यहाँ मूल्याङ्कन गरेको छ। मैले तपाईँलाई तपाईँको पेटमा तपाईँ हो
गल्ती मेरो भएको छ म्याम, मैले हजुरलाई भन्दैछु नि म्याम, गल्ती मेरो भएको छ म्याम होइन।
त्यति मात्रै मैले भन्न खोजे हो। यहाँ तपाईँको स्पष्टीकरणको जुन तपाईँ मेरो बच्चा होइन भनेर भन्न पनि पाउँदैन। हुनसक्छ भोलि तपाईँको बच्चा पनि हुनसक्छ, अथवा उनी गर्भवती नहुन पनि सक्छ, अथवा हुन पनि सक्छ, अथवा समबडी कसैको हुन पनि सक्छ। त्यो आफ्नो ठाउँमा छ डिएनए टेस्ट पछि।
तर म्याम सुन्नुहोस्, भोलि अगर सुन्नुहोस् म्याम, भोलि अगर होइन यो कुरा गलत साबित रह्यो भने मलाई मेरो इज्जत चाहिन्छ म्याम।
तर तपाईँले अहिले जुन
जुन सामाजिक सञ्जालमा हेर्नु न, युट्युबमा के के भाइरल यताउति भएको छ होइन।
होइन इज्जत त त्यो त तपाईँले होइन होइन होइन, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, मैले हिजो पनि तपाईँलाई भनेको, तपाईँलाई मैले हिजो पनि भनेको, यो कुरा सामाजिक सञ्जालमा आइसकेपछि अवश्य तपाईँ भाइरल भएको छ, तर तपाईँको प्राइभेट फोटो अझ पनि भाइरल भएको छैन।
हजुर म्याम, हजुर म्याम, हजुर
मैले शुक्र गर्नुहोस्, धन्यवाद दिनुहोस्, तपाईँको प्राइभेट फोटो मैले अझै निकालेको छैन। रूपाले राखेको फोटोमा त्यति पारदर्शिता छैन, तर मैले राख्यो भने पुरै पारदर्शिता त्यो फोटो हुन्छ, तर मैले त्यो फोटो राखेको छुइनँ। इज्जतको कुरा नगर्नुहोस्, तपाईँले बाटो नागेको छ। यदि डिएनए टेस्टमा तपाईँ निक्लिनु भएन भने तपाईँको गल्तीको आत्मलोचना तपाईँले गरेको छ, त्यो अनुसारको तपाईँ निर्दोष, त्यो डिएनए टेस्टमा तपाईँको बच्चा नभएको प्रमाणित हुन्छ पक्कै पनि। त्यो मेरो इज्जतको कुरा न, त्यो इज्जतको ख्याल राख्ने हो भने तपाईँले पहिला सुरु संहारै नाग्ने थिएन। त्यसैले गर्दाखेरि तपाईँको बच्चा रूपा विकको पेटमा हुनु नहुनु त्यो आउने समयले बताउँछ। तर इज्जतको कुरा गर्नुहुन्छ भने इज्जतको त्यो कुरा त तपाईँ आफैले धज्जी उडाएर गएको छ कि तपाईँलाई सबै कुरा थाहा थियो, रूपा विक चाहिँ यस्तो खालको यस्तो टाइपको हुँदा हुँदै पनि तपाईँले मग्नीमा त्यो सित्तैमा पाएको बासी भात तपाईँले खानु भएपछि पक्कै पनि तपाईँलाई झाडा पाखला लाग्छ।
म्याम, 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 म्याम सुन्नुहोस् म्याम, कसैले पनि त्यस्तो छ भन्दैमा एकैचोटि हाम फाल्दैन म्याम।
इज्जतको कुरा नगर्नुहोस्।
पछि त्यो उसँग भइसकेपछि मात्रै थाहा भएको म्याम मलाई उसको कुरा।
किन हाम फाल्नु? अनि तपाईँ किन हाम फाल्नु भयो त? अनि तपाईँ किन हाम फाल्नु भएको त?
म्याम हजुरले बार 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 हजुरले मलाई मात्रै नऔलाउनुहोस् म्याम।
तपाईँ किन हाम फाल्नु भएको त? ए बाबा, मैले त भनिहालेँ नि, रूपा विक त ल त्यस्तै रहेछ।
गल्ती मेरो भएको छ म्याम, मैले हजुरलाई मैले गल्ती स्वीकारेको छु म्याम, बुझ्नुभयो?
हो, त्यही भन्दैछु नि त, हो त्यही भन्दैछु नि त, त्यही भन्दैछु नि त।
हजुरले बार बार मलाई मात्र हजुरले प्रब्लममा हालिराख्नु भएको छ म्याम।
होइन, प्रब्लम होइन, तपाईँलाई त प्रब्लम अझै पनि तपाईँलाई चाहियो भने त पात्ता कसेर तपाईँलाई गैर कानुनी अनुसारै तपाईँलाई पात्ता कस्ने अधिकार छ मेरो पनि, किनकि तपाईँ एउटा सामाजिक अभियन्ता भएकोले गर्दाखेरि तपाईँलाई प्रुफसहित तपाईँको सुनसरीको प्रहरी कार्यालयमा लगेर तपाईँलाई पाता कस्ने अधिकार छ। रूपा विकले त्यो सक्छ गर्यो भने।
तर त्यो सायद हुँदैन र हुँदैन पनि होला अथवा हुन्छ भने त्यो आफ्नो ठाउँमा छ। कानुनले प्रमाण खोज्छ, प्रमाण तपाईँको स्पष्ट छरपष्ट प्रमाणहरू भएकोले गर्दाखेरि तपाईँले आफूले आफूलाई चोख्याउनु तपाईँले पाउनुहुन्न हो। ल ठिकै छ रूपा, मैले
ओके म्याम, रूपा हजुरले झिकाउनुहोस् न त म्याम। हजुरले यस्तो यति टाढाबाट हजुरले यतिको कुरा गरेर मलाई दिन प्रतिदिन हजुरले डिप्रेसनमा हाल्नु भन्दा त रूपालाई झिकाउनुहोस् म्याम नेपालमा, होइन?
रूपा त झिक्दैछ। अब हेर्नुहोस्, छो मन्तर गर्ने, छो मन्तर गर्ने बित्तिकै झिक्ने कुरा आउँदैन।
किन झिकाउनुहोस्
दुध पनि तातो दुधमा पनि झिँगा पस्यो भने हात चोपलेर निकाल्न सकिँदैन, 1-2 मिनट वेट गर्नुपर्छ। त्यसैले गर्दाखेरि कुवेतमा उनीको प्रोसेस होइन, त्यो
होइन? हजुर संस्थाहरूसँग आबद्ध भएको मान्छे हो म्याम, होइन? हजुरले चाहिँ उहाँ पनि कुवेतमा खटाउन सक्नुहुन्छ, उसको डिएनए चेक गर, उसको युरिन टेस्ट गर भन्न सक्नुहुन्छ म्याम, चाहनुभयो भने हजुरहरूले, बुझ्नुभयो म्याम?
होइन होइन, त्यो सबै हुन्छ, त्यो सबै हुन्छ, त्यो सबै हुन्छ, त्यो सबै हुन्छ। उनी नेपाल आउँछ, नेपाल आइसकेपछि स्पेसल चेकहरू सबै हुन्छ, तपाईँ हतार नगर्नुहोस्। र त्यही हो, मैले बारम्बार तपाईँले मेरो इज्जतको कुरा गर्नु भनेको छ, तपाईँको इज्जत तपाईँ आफैले पखालेकोले गर्दाखेरि यसमा इज्जतको कुरा नगर्नुहोस्। यदि रूपा विकको पेटमा तपाईँको सम्बन्ध गर्भ तपाईँको बीज पालिएको छैन भने पक्कै पनि तपाईँ निर्दोष हुनुहुन्छ, तर इज्जतको कुरा नगर्नु।
म्याम म्याम उसले
सामाजिक सञ्जालमा आइसकेपछि त त्यो आफै भाइरल हुन्छ।
सुन्नुहोस् एउटा कुरा म्याम, म्याम म्याम हजुरले मेरो कुरा सुन्नुहोस् न म्याम। हजुरको मैले कुरा काटेँ, सरी म्याम, होइन?
भन्नुहोस्।
मेरो कुरा हजुरले सुन्नुहोस् सुरुमा। मैले हजुरलाई भन्दैछु, हजुर एक करोड मात्र बोल्नुहुन्छ, मेरो कुरा सुन्नै हुँदैन म्याम। हजुरलाई म रेस्पेक्ट गरेर बोलिरहेको छु म्याम।
होइन, तपाईँको त मैले सुनिरहेको छु नि, हिजो पनि सुने, आज पनि सुने, सुनिसक्यो, मैले भनिसकेँ तपाईँलाई, हिजो पनि भने, आज पनि भने। तपाईँले आत्मालोचना गरेको छ, तपाईँले गल्ती स्वीकार्नु भएको छ होइन, तर यो पनि होइन। ल मैले बारम्बार एउटा सुन्दरी केटीले, एउटा जवान केटीले शरीर छुएको भरमा, एउटा आँखा मड्काएको भरमा, आँखा चम्काएको भरमा, सन्काएको भरमा तपाईँ सन्किएर तपाईँ बेड तताउनु तपाईँको ठुलो गल्ती छ। तपाईँ यङ अन्य तपाईँ एउटा
म्याम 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 सुन्नुहोस्, हजुरले त्यो पवित्रा दिदी भने उसकै गाउँको दिदी हुनुहुन्छ, उहाँसँग हजुरले डिटेलै कुरा बुझ्नुहोस्।
म दुनियाँसँग बुझ्नु छैन है, दुनियाँसँग बुझ्न होइन होइन, मैले भने ए बाबा मैले भनिहालेँ नि त, होइन होइन, कसैको कुरा पनि होइन होइन, कसैको कुरा सुन्दिनँ मैले, कसैको कुरा सुनेको छुइनँ।
र मैले भनेको कुरा त हजुरले सुन्नै भएको छैन म्याम। हजुरले त्यो चित्र भन्ने मान्छेको कुरा सुनेर अझै त्यो मान्छे डराइ डराइ हजुरसँग बोलिरहेको छ र उसकोबाट हजुरले कुरा सुनिराख्नु भएको छ म्याम।
मैले भनेको यति हो कि
र हजुरले मलाई पनि दोषारोपण गरिराख्नु भएको छ म्याम।
तपाईँलाई दोषारोपण गरे होइन, तपाईँलाई दोषारोपण गरे होइन, मैले यथार्थ कुरा भनेको। यो हरेक व्यक्तिलाई मैले भन्नुपर्छ र तपाईँलाई त्यही भन्छु। तपाईँलाई सबै थाहा हुँदा हुँदै किन त्यो गल्ती तपाईँले बासी भात खाने त्यो काम गर्नुभयो, त्यो मात्रै छ मेरो प्रश्न।
म्याम त्यस्तो गैर कानुनी काम म्याम, यस्तो गैर कानुनी कामहरू धेरै छन् गर्ने कुवेतमा म्याम। तर मेरो कुरा आज हाइलाइट भयो होइन।
यो त हाइलाइट हुनै पर्ने हो।
मैले त्यसलाई सहयोग गर्ने भावनाले मैले हेरेँ होइन, म एउटा छोरा मान्छे हो म्याम होइन, सहयोग गर्ने भावनाले म लागेको थिएँ होइन।
तपाईँ एउटा मैले हो यो भनेको एउटा हो प्रति, यो भनेको एउटा यो
तर मबाट गल्ती भयो म्याम, हजुरलाई मैले भन्दैछु, मैले मान्दैछु मेरो गल्ती हजुर कहाँ, तर हजुरले बार बार मलाई नै अब दोषारोपण तैँले यस्तो हो तैँले यस्तो हो भनेर हजुरले भनिराख्नु भएको छ म्याम।
चिप्ली गयो, चिप्ली गयो, ल ठिकै छ, यो हो। मैले दोषारोपण गरे होइन, होइन, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, मैले दोषारोपण गरेको होइन। तपाईँकै भनाइमा चाहिँ तपाईँलाई यति श्री सबै थाहा रहेछ, त्यस्तो थाहा हुँदा हुँदै तपाईँले फोहोरमा किन खुट्टा डुबाउनु भयो, त्यति मात्रै मलाई एकदमै प्रश्न छ। यो कुरा त हरेकलाई पनि थाहा भन्न चाहन्छु, तपाईँ मात्रै।
त्यसलाई पनि त थाहा छ नि म्याम, त्यसलाई पनि थाहा छ नि, मेरो बच्चा छ, मेरो श्रीमती छ, त्यसलाई पनि त थाहा छ नि म्याम।
ए बाबा, एउटा कुरा उदाहरण यहाँ हेर्नुहोस् त, होइन होइन, एउटा कुरा भन्छु म, ल तपाईँ एउटा कुरा म तपाईँलाई एउटा उदाहरण म तपाईँलाई दिन्छु।
त्यसलाई मै मात्रै केटा मिलेँ कुवेतमा म्याम, दिमाग खाने म भाइरल गरेँ म्याम। लु भन्नु त, भन्नुहोस् त म्याम।
तपाईँको बच्चा छ अरे, मेरो मन बिग्रियो होइन, तपाईँलाई मैले एकदमै डिप माया, तपाईँलाई मैले फसाउन चाहेँ, तपाईँको छोराछोरी एउटा फसाउने मान्छेको एउटा षड्यन्त्र मान्छे गर्ने मान्छेको हरेक चाल हुन्छ।
हजुर म्याम।
मैले तपाईँलाई मन पराएँ अरे है, अब तपाईँलाई म पाउनलाई अनेक मैले उयो गरेँ अरे, तर तपाईँ बच्नु पर्ने हो नि त, तपाईँको त परिवार छ। मैले त तपाईँलाई फसाउने काम हो, मैले फसाएँ, तर तपाईँ बच्नु पर्ने हो।
अरे म्याम, मेरो कम्पनीकै बिल्डिङमा आउँथ्यो त्यो म्याम, मेरो कम्पनीकै बिल्डिङमा आएर पाकिस्तानी बङ्गाली मसुरीहरू पुरै जम्मा गरेर म्याम त्यो हङ्गामा गर्थ्यो।
आया ल भयो भाइ, भयो भयो, अहिले आएर सबै प्रमाणहरू नदेखाउनुहोस्, मैले बुझिसकेँ तपाईँको, होइन बुझिसकेँ।
लास्टमा म्याम प्रमाण म्याम, म्याम यही हो प्रमाण।
अब
पाकिस्तानी बङ्गाली मसुरीहरू युज गरेर चाहिँ मेरो बिल्डिङमा आएर उसले मलाई हङ्गामा गर्थ्यो म्याम, बुझ्नुभयो?
यो आरोप त होइन, यो अब यो कुरा हो, यो कुरा त अहिले कुवेतमा कुवेत
म बार बार म गल्ती म गर्न चाहन्न थिएँ म्याम, बुझ्नुभयो? त्यसले नै मलाई बार बार गल्ती गराएको यो बाटोमा, त्यसले नै मलाई लिएको हो म्याम।
आया ल बधाई छ तपाईँलाई बधाई छ र बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँको
हजुरले मेरो कुरै सुन्नु हुँदैन, हजुरले बेस्ट अफ लक खालि रूपाको मात्र कुरा सुन्नुहुन्छ र मेरो साथीको मात्र कुरा सुन्नुहुन्छ म्याम।
डिएनए टेस्टमा मैले सुनिसकेँ, होइन रूपा मसँग रूपा यहाँ सुन्नुहोस्,
जो मान्छे पीडित छ, पीडितको त हजुरले आवाजै सुन्नु हुँदैन म्याम।
अझ तपाईँ पीडित होइन, अझ होइन होइन, तपाईँ पीडित कसरी भयो? तपाईँ पीडित कसरी भयो?
म मेरो छोरी र मेरो श्रीमतीलाई म
गल्ती गरिसकेपछि ऐना आयो त्यो श्रीमती त्यति हो,
त्यति धेरै म माया गर्ने मान्छे हो कि म्याम, उसले मलाई आज आएर मलाई प्रब्लममा हालिरहेको छ म्याम। सबै उसको क्रेजीपनाले गर्दा हो म्याम सबै कुरा, बुझ्नुभयो?
मैले त्यही भएर भनिसकेँ, होइन होइन सुनिल भाइ, मैले भनिसकेँ तपाईँ प्रब्लममा फसेको तपाईँ आफैले तपाईँले खुट्टा दिशामा टेकेको छ। यसमा ऊ रूपा विक भले उनीले वेश्यावृत्ति काम गरेको होस्, ल ठिकै छ।
ओके म्याम, सुन्नुहोस् म्याम, हजुरले उसलाई झिकाउनुहोस् नेपाल होइन, डिएनए चेक गराइहाल्नुहोस् म्याम।
त्यसैले गर्दाखेरि मैले आउँदैछ आउँदैछ, त्यो आउँदैछ आउँदैछ। त्यसैले गर्दाखेरि तपाईँले गल्ती गरेको छ, तपाईँले नराम्रोसँगले आफ्नो श्रीमतीलाई पनि धोका दिएको छ, परिवारलाई धोका दिएको छ, त्यो आफ्नो पाटोमा छ है। र कानुनले पनि त्यही बोल्छ, एउटा श्रीमती हुँदा हुँदै अर्कोसँग गैर सम्बन्ध राख्नु हुँदैन भने आफ्नो ठाउँ त्यो कानुनको आफ्नो भाषा छ। र अर्को कुरा, अब डिएनए टेस्टमा अब रूपा विकले डिएनए टेस्टको कुरा गरे, रूपा विकलाई पक्कै पनि हामीले उसको गर्भमा बच्चा छ या छैन डिएनए टेस्ट पक्कै पनि गराउँछौँ। यदि त्यसमा तपाईँ सफल हुनुभयो भने तपाईँको भाग्य खुल्यो, यदि सफल भएन भने भोलि त्यो बच्चालाई तपाईँले सडक बालबालिका, तपाईँको खुनलाई, तपाईँको ब्लडलाई सडक बालबालिका हुनबाट बचाउनुको लागि तपाईँले आफ्नो परिचय दिनुहोस्, पहिचान दिनुहोस्। त्यो चाहिँ तपाईँलाई मैले भन्न चाहन्छु र त्यो तपाईँले दिनैपर्छ र कानुनले तपाईँलाई दिलाएरै छोड्छ। यो मेरो आज लाइभमा यो प्रुफ तपाईँको हुन्छ। र बेस्ट अफ लक पनि भन्न चाहेँ। यहाँबाट म बिदा हुन चाहन्छु, कुरा सब बुझिसक्यो। अब छिटै रूपा विक नेपाल आउँछ, नेपाल आइसकेपछि हाम्रो साथीहरूले डिएनए टेस्ट गराउन तुरुन्तै लिएर जान्छ, त्यसपछि अगाडि बढाउँला हामी भन्न चाहन्छु है त।
त्यहाँ पनि त हजुरको साथीहरू।
धन्यवाद। मैले के अरे यो कुराहरू राखिसकेँ, अब मेरो पछाडिबाट आइसक्यो होइन। अब यस्तो छ काम मेरो। र अर्को कुरा मैले रूपा विकलाई मैले बोलाउन चाहेको थिएँ। रूपा विक सायद आज एमबिसी गयो कि के हो थाहा भएन, एमबिसी गयो कि के हो। आज एमबिसीमा मैले पठाउने कुरा भएको थियो, सायद उनी एमबिसी गएको जस्तो छ, उनीसँग सम्पर्क हुन सकेन। तर पनि उनलाई पनि मैले सायद भ्याएँ भने अब आजै मैले यो सबै काम सकाउने सोचमा थिएँ, तर यही हो। त्यसैले गर्दाखेरि यसमा अब रूपा विक मैले भने नि बारम्बार हरेक महिला पुरुषहरूलाई एकअर्कालाई दोषारोपण नगरौँ। आरोप लगाउनु अगाडि, मुख लगाउनु अगाडि, खुट्टा टेक्नु अगाडि त्यहाँ हिलो छ कि दिशा पिसाब छ कि छैन त्यो सबै हेरेर चाहिँ अनि मात्रै अगाडि कदम बचाउनुपर्छ। जब खुट्टाले चाहिँ अब दिशा पनि टेक्ने, फोहोर पनि टेक्ने, अनि अगाडि बढिसकेपछि त्यो दिशा त्यो फोहोरलाई गाली दिएर हुन्छ, त्यसलाई दोष देखाएर हुन्छ कि आफूले हेर्न पर्छ त्यो फोहोर हो भनेर। आफू नहेर्ने अनि दोष चाहिँ दिशा र फोहोरलाई दिने, यो त जिम्मेवारी भएन हैन। खुम रायमाझी छैन रूपा दूतावासमा गएको दिजु अरे, कसरी तपाईँलाई थाहा पाउनुभयो त्यसको त्यो डिटेल दिनुहोस् है। तपाईँ दूतावासमा हुनुहुन्छ भने त्यसको जानकारी मलाई दिनु होला। त्यही पनि यदि गएको छैन भने म कल गर्छु। सायद डाटा सकिएको हो कि अथवा के हो त्यो मलाई थाहा भएन, डाटा सकेको पनि हुनसक्छ। मैले डाइरेक्ट कल गर्दैछु। यो समस्या रूपा विक र सुनिल पाँचकोटीको मात्रै होइन, यो समस्या सबै नेपालीहरूको हो, आम नेपालीहरूको हो होइन। हाम्रो नेपाली समाजमा जो एउटा प्रवासमा कमाउनु भनेर गएको हुन्छ ती हरेक महिला पुरुषहरूको लागि यो टाउको दुखाइको विषय हो। यो यस्तो खालको बाहिर गइसकेपछि समस्या घर परिवारलाई एकदमै समस्या पीडित भएको अब जानकारी आइरहेको छ। उनको सन्चो छैन पनि भनिराखेको थियो, सायद तिनले त्यही भएर चाहिँ अब हो कि के हो मैले बुझ्न सकिनँ। के अनि बा दक्का दक्का फोन छैन, फोन छैन हैन। अब जे जस्तो होस्, गल्ती त यिनीहरू दुईजनाले पक्कै यिनीहरू दुईजनाले गरेको छ, यसमा कुनै उनी छैन है। अब उसको साथीले पनि स्पष्ट कुरा राखिसकेको छ। अहिले आएर चाहिँ फल्नासँग बुझ्नु, चिल्नासँग, म दुनियाँसँग बुझेर हिँड्न म सक्दिनँ, मसँग समय छैन। र यही हो, छिटोभन्दा छिटो यो के अरे को रूपा विकलाई नेपाल पठाएर उसको गर्भमा भएको बच्चा सुनिल 5 कोटीको हो या होइन त्यो त आउने दिनले बताउँछ। पक्कै पनि हाम्रो साथीहरूलाई आजको उपरान्त चाहिँ हाम्रो साथीहरूले फलो गर्छ र यहाँबाट पठाउनको लागि मैले हिजो दूतावास साउदीको सहचारी ज्ञानेन्द्रजीसँग कुरा गरिसकेको छु। यसको जिम्मा मैले पुष्कर धिमाललाई मैले दिएको छु र त्यो पुष्कर भाइलाई सबै यसको जिम्मेवारी दिएको छु। सायद उहाँबाट यो कुराहरू छिटोभन्दा छिटो उनलाई नेपाल पठाएर यो काम सल्झाउने प्रयासमा छु म।
त्यही भन्न चाहेँ। र अझै पनि म भन्न चाहन्छु, तपाईँहरू विशेष गरेर कुवेतको गल्ली गल्लीमा चारेर लिभिङ टुगेदर बस्ने, विशेष गरेर नेपालीसँग हुँदाखेरि त ल तपाईँ अन्याय माग्न आउनुहुन्छ, बङ्गाली फिलिपिनीहरूसँग पाकिस्तानीहरूसँग बस्दाखेरि तपाईँहरूले कोसँग अन्याय माग्ने? त्यो जवानीले आगो, जवानीको जोस चढ्यो भनेर आगो बल्यो भनेर जथाभावी जवानी थुतुना गाडेर चाहिँ नहिँड्नुहोस् तपाईँहरू भन्न चाहन्छु। जति पनि यो सामाजिक यो कुवेतमा, मलेसियामा, के अरे दुबईमा, इजरायलमा होइन, जति जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आगो रापलाई तपाईँहरू कन्ट्रोल गर्नुहोस्। त्यो रापले भोलि तपाईँको जिन्दगी बर्बाद गर्छ, त्योतिर तपाईँहरूको ध्यान आकर्षण होस्। रापलाई धेरै उम्लिन दिन पनि हुँदैन, धेरै उम्लिन दिँदाखेरि पोखिन्छ, त्यो रापलाई कन्ट्रोल गर्न सक्नुपर्छ महिला पुरुष भइसकेपछि। हरेक कार्तिक कार्तिके बैंस बोकेर हिँड्न हुँदैन। सबैलाई एउटा नेचुरल हो, एउटा प्राकृतिक हो, त्यो सबैलाई हुन्छ। तर त्यो भयो भन्दैमा जता पायो त्यतै मुख जोतेर हिँड्न पनि हुँदैन, मुख डुबाएर पनि हिँड्नु हुँदैन भनेर जति पनि महिला पुरुष हुनुहुन्छ सबलाई आफ्नो, आफू मात्रै होइन, घर परिवारको, समाजको सबैको ख्याल राख्नुपर्छ, सबैतिरको। साइप्रसमा पनि त्यस्तो छ भन्दैछ, ल साइप्रसमा पनि त्यस्तो घटना, त्यस्तो मान्छेहरू रहेछ। सबैले आफ्नो आगे पाछे सबैतिर हेर्नुहोस्, जता पाए त्यतै हिलोमा मुख डुबाएर नहिँड्नुहोस्। डुबिसकेपछि, फोहोर लागिसकेपछि, दिशा टाँसिसकेपछि चाहिँ दिशालाई दोष दिएर चाहिँ अगाडि नहिँड्नुहोस् भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र यति भन्दै म आजको रूपा विकको र सुनिल पाँचकोटीको जुन एउटा त्यो भाइरल विषय छ, त्यो विषयलाई आज यहीँ अन्त गर्न चाहन्छु। र रूपा विक नेपाल गइसकेपछि उसको डिएनए टेस्ट गराउनको लागि हाम्रो साथीभाइहरू नेपालमा तयार भएर बसिराख्नु भएको छ। र त्यसै गरेर के अरे सुनिल पाँचकोटीको पनि डिएनए टेस्ट हुन्छ। दुवैजनाको डिएनए टेस्ट गरिसकेपछि के कस्तो रिजल्ट आउँछ त्यो आउने समयले बताउनेछ र यहाँहरूलाई यस विषयमा पनि जानकारी गराउनेछु भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र बिदा हुँदा हुँदै मैले एउटा जानकारी गराउन चाहेँ, साउदीमा भाइरल भएको जुन एउटा भिडियो छ त्यो भिडियोको विषयमा म आज दिनभरिमा फलोअप गर्ने कोसिस गर्नेछु र भोलि सकभर यस विषयमा मेरो लाइभ हुनेछ। यहाँहरू सबैजनाले उपस्थित भएर यसरी नै मलाई मनोबल गिर्ने कमेन्टहरू भन्दा पनि मलाई मनोबल बढ्ने एउटा हतोत्साहित दिनुहोस्। एकदमै प्रेसर हुन्छ, रातभरि सुत्न पाउँदिनँ, थकित हुन्छ र पनि पीडितहरूको चित्कारहरू इनबक्समा भाइरल हुँदाखेरि एकदमै अब समस्या गाह्रो हुन्छ एकदमै। त्यसैले गर्दा यो रूपा विकको समस्याले पनि मलाई 2 दिन एकदमै पिरलेको अवस्था थियो, मेन्टल एकदमै टर्चर थियो, तर आजबाट यो समस्या मेरो सल्भ भएको छ। अब डिएनए टेस्टमा चाहिँ यिनीहरू दुईजनाको अब त्यो के कस्तो आउँछ त्यो आउने समयले बताउँछ। र भरेदेखि मैले अब एकछिन मेरो कामसाम सकेपछि मैले साउदीको केसलाई फलो गर्दैछु भन्न चाहन्छु। र यति भन्दै मलाई जो जसले यो रूपा विकको र सुनिल पाँचकोटीको विषयलाई लिएर यहाँहरूले साथ समर्थन दिएर उनलाई सम्पर्कमा ल्याउनलाई एउटा हात खुट्टा केही नभएको भिडियो होइन, अब कतै केही अब समाउने हाँगाबिँगा केही नभएको भिडियोलाई पनि सम्पर्कमा ल्याउनलाई यहाँहरूले जुन जत्तो जयत गरेर सहयोग गरिदिनु भयो, यसको निमित्त सम्पूर्ण सहयोगकर्ता मेरो फलोवर्स दाजुभाइ, साथीभाइहरू, फेसबुक फ्रेन्डहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र